स्थानीय तहको संख्या बढीमा 744 बनाउने पुनर्संरचना आयोगको निर्णय, गाउँपालिकाका लागि जनसंख्या अनुपात पनि टुङ्गो लाग्यो। अख्तियारका निलम्बित प्रमुख कार्कीलाई महाअभियोग लगाउने पक्षमा नयाँ शक्तिको समर्थन, कार्कीको सेवा सुविधा रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा उच्च, मूल्य वृद्धि पनि झण्डै 8%। इराकको किर्कुक सहरमा आइएसको आक्रमणमा परी 19 जनाको मृत्यु। र पाटन उच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि एन्फाको चुनाव आगामी सोमबार नै हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या 744 निर्धारण गरेको छ। सरकारले दिएको नयाँ मापदण्डलाई समेत आधार मानेर आयोगले पछिल्लो संख्या तोकेको हो। यसअघि आयोगले 565वटा स्थानीय तहको संख्या तोकेको थियो। संख्या कम भएको भन्दै राजनैतिक वृत्तबाट असन्तुष्टि बढेपछि सरकारले असोज 12 गते इलाका समेतलाई आधार मानेर पुनर्संरचना गर्न आयोगलाई भनेको थियो। दशैं बिदापछि करिब एक साता बसेको आयोगको बैठकले स्थानीय तहको संख्या टुङ्ग्याएको हो। आयोगले पुनर्संरचनाका लागि तय गरेको नयाँ कार्य शर्त तथा कार्यविधिमा न्यूनतम 507 देखि र अधिकतम 744 संख्या तोकिएको छ। अब जिल्लाहरूलाई न्यूनतम र अधिकतम संख्या उल्लेख गरी पठाइने भएको छ। जिल्लाले त्यसमा छलफल गरी उपयुक्त संख्याको सिफारिस आयोगलाई गर्न सक्नेछ। आयोगले पुनर्संरचनाका लागि तय गरेको नयाँ आधारमा गाउँपालिकाका लागि हिमालमा 13, पहाडमा 22, भित्री मधेसको पहाडी क्षेत्रमा 22, भित्री मधेसकै समथर भूभागमा 40 र तराईका जिल्लामा पनि 40,000 जनसंख्या तोकिएको छ। त्यस्तै नगरपालिकाका लागि हिमालमा 17, पहाडमा 31, भित्री मधेसको पहाडी क्षेत्रमा 31, भित्री मधेसकै समथर क्षेत्रमा 60 र तराईका जिल्लामा 60,000 जनसंख्या हुनुपर्ने आधार बनाइएको छ।
नयाँ शक्ति नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने दलहरूको तयारीको समर्थन गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गर्दै संवैधानिक अङ्गमा बहाल रहेका कुनै पनि अधिकारीले आफ्नो पदीय आचरण विरुद्ध काम गरे महाअभियोग लगाउन सार्वभौम संसद सक्षम रहेको समेत जनाएको छ। संसदीय समितिले बोलाउँदा नजाने, न्यायपालिकाको काममा अवरोध गर्ने जस्ता गतिविधिले सुशासन कायम राख्न गठन भएको शक्तिशाली संवैधानिक आयोगमा रहेका व्यक्ति गलत थिए भन्ने स्पष्ट हुने विज्ञप्तिमा जनाइएको छ। पछिल्लो घटनाले आयोगको प्रमुख नियुक्तिमै त्रुटि रहेको पुष्टि हुने भन्दै नयाँ शक्ति नेपालले संसदप्रति उत्तरदायी हुने जनलोकपाल गठन गर्नुपर्नेमा जोड समेत दिएको छ।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा आज पूरक निवेदन दर्ता भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले कार्कीले पाउँदै आएको सम्पूर्ण सेवा सुविधा तत्काल रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गर्नुभएको हो। निवेदनमा नियमित न्यायिक काम कार्यवाही अवरुद्ध गरेको, अदालतलाई असहयोग गरेको, आफू विरुद्धको प्रमाण नष्ट गर्ने सम्भावना भएको भन्दै अन्तिम फैसला नआउन्जेल कार्कीका सबै सेवा सुविधा खोज्नुपर्ने माग गरिएको छ। यसैबीच महान्यायाधिवक्ता रमन श्रेष्ठले महाअभियोगका कारण निलम्बित अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको प्रतिरक्षा गर्न नमिल्ने स्पष्ट पार्नु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले सांसदहरूले संसदमा दर्ता गराएको महाअभियोगको प्रस्ताव व्यक्ति विरुद्ध लक्षित रहेकाले महान्यायाधिवक्ता कार्यालयले व्यक्तिको प्रतिरक्षा गर्न नमिल्ने बताउनु भएको हो। महाअभियोग लागेका संवैधानिक निकायको व्यक्तिमाथि सरकारी वकिलले संरक्षण गर्न नसक्ने उहाँको भनाइ थियो। श्रेष्ठले भन्नुभयो, कार्की विरुद्ध दर्ता गरेको महाअभियोगको प्रस्तावमा महान्यायाधिवक्ताले आवश्यक परे आफ्नो राय दिन सक्छ, तर प्रतिरक्षा गर्न मिल्दैन। सांसदले संसदमा दर्ता गरेको महाअभियोग प्रस्तावमा महान्यायाधिवक्ताको प्रत्यक्ष भूमिका नहुने तर कानूनी राय मागेमा दिने व्यवस्था रहेको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको विषयमा फरक फरक मत राखेका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको बैठकमा बोल्ने अधिकांश सदस्यले उक्त विषय अदालतमा गइसकेको र महाअभियोग सिफारिस समिति बनिसकेकाले त्यही अनुसार अघि बढ्नुपर्ने बताएका छन्। समितिले सत्य तथ्य छानबिन गरेर प्रतिवेदन तयार पारेपछि मात्रै पार्टीको धारणा तय गर्नुपर्ने सुझाव आएको केन्द्रीय सदस्य रत्ना शेरचनले जानकारी दिनुभयो। अरू दलले महाअभियोग प्रस्ताव पेश गर्दैमा हतारमा निर्णय गर्न नहुने पनि सुझाव आएको शेरचनले बताउनुभयो। आजको बैठकमा प्रकाशमान सिंह, रत्ना शेरचन, ज्ञानेन्द्र बहादुर कार्की, प्रदीप पौडेल लगायत 24 जनाले धारणा राखेका छन्। बाँकी सदस्यले आगामी सोमबार बिहान 8 बजे बस्ने बैठकमा धारणा राख्ने नेपाली कंग्रेसले जनाएको छ। पार्टीको आन्तरिक संगठन, पछिल्लो राजनीतिक अवस्था र सरकारको काम कारबाहीको विषयमा छलफल गर्न कंग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको हो।
विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव कार्यान्वयन गराउन दबाब दिएका छन्। राजधानीको शान्ति बाटिकामा आज संयुक्त रूपमा प्रदर्शन गर्दै उनीहरूले महाअभियोग प्रस्ताव कार्यान्वयन गर्न दलहरूलाई दबाब दिएका हुन्। दलहरूबीच महाअभियोग प्रस्तावको विषयमा एकमत नरहेको भन्दै सबै दल एक भएर अघि बढ्नुपर्नेमा जोड दिइएको अनुरासभ्यूका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। भोलि विभिन्न दलका शीर्ष नेतालाई संयुक्त विद्यार्थी संगठनको तर्फबाट ध्यानाकर्षण पत्र बुझाइने लामिछानेले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणका लागि अहिलेसम्मकै सबैभन्दा बढी रकम गाउँमा पठाउन लागि बताउनु भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीबाट आएकालाई आज पार्टी प्रवेश गराउने कार्यक्रममा प्रधानमन्त्री दाहालले बजेट परिमार्जन वा पूरक बजेट ल्याएर भए पनि उत्पीडित वर्गलाई केन्द्रित गर्न खोजिएको दावी गर्नुभएको हो। उहाँले अहिले आफूलाई पहिलो पटक प्रधानमन्त्री हुँदा जस्तो काम गर्न सजिलो नभएको बताउनु भएको थियो। सरकारले सन्तुलित विदेश नीति लिन खोजे पनि पुराना संसदवादी दललाई मान्य नभएकाले आलोचना सुरु भएको दाहालले टिप्पणी गर्नुभयो।
मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा, चाहे त्यो भारत भ्रमणमा होस् या ब्रिक्स राष्ट्रहरूको समिटमा होस् या बिमस्टेक राष्ट्रहरूको समिटमा पनि मैले नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीहरूको आत्मसम्मानलाई स्थापित गर्ने मेरो तागतले भ्याएसम्म त्यो सम्मान स्थापित गर्ने मैले प्रयास गरेको छु भन्ने मेरो विश्वास छ। त्यो पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ एक थरी परम्परागत मान्छेहरू फेरि माओवादी आन्दोलन र माओवादी नेतृत्वले विदेश नीतिलाई सन्तुलित गर्न खोजेको र अन्तर्राष्ट्रिय मञ्च र अन्तर्राष्ट्रिय समुदायमा नेपालको इज्जत र प्रतिष्ठा बढाउन खोजेको चाहिँ सहिसक्नु भएको छैन। पुराना हिजोका राजा महाराजाहरू र हिजोका परम्परागत पार्टीहरू, संसदवादीहरूलाई यो त्यति राम्रो लागेको छैन।
यसैबीच परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको विदेश नीतिलाई आन्तरिक राजनीति गर्ने भाँडो बनाउन नहुने बताउनु भएको छ। नेपाली अधिकारीहरूले भारत भ्रमण जाने बित्तिकै अनेक टीका टिप्पणी हुने गरेको भन्दै मन्त्री महतले विदेश नीतिमा सबै दलले समान धारणा बनाउनु पर्ने उल्लेख गर्नुभएको हो। धुलीखेलमा आज आयोजित नेपाल भारत सम्बन्धबारेको कार्यशालालाई सम्बोधन गर्दै मन्त्री महतले पाकिस्तानमा हुने तय भएको 19औं सार्क शिखर सम्मेलन रोकिनुमा अध्यक्ष राष्ट्रको हिसाबले नेपालको तर्फबाट कुनै कमजोरी नभएको दावी समेत गर्नुभयो।
आगामी कार्तिक 19 गते हुने भनिएको भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणलाई लक्षित गरी धनुषा प्रशासनले गरेको तयारीबारे भारतीय अधिकारीहरूले आज जानकारी लिएका छन्। उनीहरूले जानकी मन्दिरको अवलोकन गर्नुका साथै स्थानीय प्रशासनसँग शान्ति सुरक्षाका विषयमा छलफल समेत गरेका थिए। भारतीय अधिकारीहरूको टोलीले महन्त राम तपेश्वर दास, छोटे महन्त रामरोशन दास सहितका मन्दिर सञ्चालकहरूसँग भेट गरे। अति विशिष्ट पाहुनाहरूको लागि पूजापाठ तथा दर्शन पद्धतिबारे जानकी मन्दिरका महन्त दासले जानकारी गराएका थिए। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय धनुषाले शान्ति सुरक्षा व्यवस्था कडा बनाएको छ भने राष्ट्रपति जाने रुटको मर्मत सम्भार तथा सरसफाई समेत गर्न थालिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काभ्रेको बिर्ता देउरालीमा बस दुर्घटनामा ज्यान गुमाएकाका आफन्तले क्रिया खर्च स्वरूप दिने भनेको रकम तत्काल उपलब्ध गराउन माग गर्दै स्थानीय प्रशासनमा आज ज्ञापन पत्र बुझाएका छन्। अरनिको यातायातसँग सहमति भएको 2 महिनासम्म पनि क्रिया खर्चका लागि दिने भनेको 1 लाख रुपियाँ नपाएपछि उनीहरूले आज जिल्ला प्रशासन कार्यालय, जिल्लाका सांसद र राजनीतिक दलसहित नागरिक समाजमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले 48 घण्टाभित्र क्रिया खर्च 1 लाख र बीमा बापतको 5 लाख रुपियाँ उपलब्ध नगराए अरनिको यातायात चल्न नदिने र केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। गत साउन 31 गते बिर्ता देउरालीमा भएको बस दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो।
ललितपुरको इमाडोलमा भेटिएको ग्यासको सरकारले आज परीक्षण गरेको छ। इमाडोलमा मिथेन ग्यास खानीको सम्भावना रहेको भन्दै लामो समयदेखि कुरा उठे पनि ठोस प्रक्रिया अघि बढ्न सकेको थिएन। ग्यासको उत्खननको सम्भावना र प्रयोग गर्न सकिने आधारबारे आज उद्योग मन्त्री नवीन्द्र राज जोशीले अवलोकन गर्नुभएको हो। अवलोकनपछि मन्त्री जोशीले ग्यासको सम्भाव्यता भएका अन्य स्थानमा पनि अध्ययन गर्ने बताउनुभयो। उहाँले एक महिनापछि टेकुमा रहेको भनिएको ग्यासको सम्भाव्यताबारे पनि अध्ययन र परीक्षण गर्ने जानकारी दिनुभयो। विभागले इमाडोलमा रहेको प्राकृतिक ग्यास वेलमा ग्यास परीक्षण गर्न ग्यास प्लान्ट तयार गरेको छ। सो प्लान्टबाट ग्यास प्रवाह भए नभएको भनी थाहा पाउन सकिने खानी तथा भूगर्भ विभागका प्राकृतिक ग्यास तथा कोइला शाखाका प्रमुख पृथ्वीलाल श्रेष्ठले जानकारी दिनुभयो।
भारतीय बालगृहमा रहेका 3 किशोरको उद्धार गरिएको छ। भारतको बिहारमा रहेको निर्देश बालगृहबाट दैलेखका 3 बालक 3 किशोरको उद्धार गरी सुर्खेत ल्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। घरबाट भागेर बेङ्गलोरमा काम गर्न गएका दुल्लु नगरपालिका 8 का 14 वर्षीय सुन्दर ओन सन्यासी, 15 वर्षीय सुरज गिरी र टीकाराम पुरीलाई जिल्ला बाल कल्याण समिति दैलेखको समन्वयमा स्थानीय गैर सरकारी संस्थाले उद्धार गरेको हो। बेङ्गलोरमा बालबालिकाले होटल काम गर्न नपाउने भएकाले भारतीय प्रहरीले 3 महिना अघि उनीहरूलाई नियन्त्रणमा लिई बालगृहमा राखेको थियो।
न्यायमा सहज पहुँचका लागि जनउत्तरदायी न्यायपालिका हुनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। इन्सेक र संवैधानिक तथा कानून पत्रकार मञ्चले आज आयोजना गरेको न्यायपालिकाको पुनर्संरचना र न्यायको पहुँचमा संचार क्षेत्रको भूमिका विषयक अन्तर्क्रियामा सरकारवालाले जनतालाई छिटो, छरितो र सर्वसुलभ न्याय दिलाउन न्यायालय अग्रसर हुनुपर्ने बताएका हुन्। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश गोपाल पराजुलीले न्यायमा पहुँच पुर्याउनका लागि सामुदायिक अदालत गठन हुनुपर्नेमा जोड दिनुभयो। न्यायाधीश पराजुलीले नेपाल जस्तो सानो मुलुकमा धेरै उच्च अदालतको गठन प्रक्रिया उचित नरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सर्वोच्चका प्रवक्ता नकुल सुवेदीले जनतालाई सहज रूपमा न्यायमा पहुँच दिलाउन न्यायालयलाई प्रविधियुक्त बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सुवेदीले न्यायमा पहुँचका लागि संरचना र कानून कार्यान्वयनमा समस्या रहेको भन्दै अदालत समस्या समाधान उन्मुख रहेको बताउनुभयो। कार्यक्रममा मञ्चका अध्यक्ष लीलाधर उपाध्यायले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। कर्णालीको पहिलो चन्द्रनाथ नगरपालिकाले पहिलो पटक वडा सचिव तोकेको छ। नगरवासीलाई सेवा सुविधा छिटो छरितो प्रवाह गर्नका लागि वडा सचिव तोकिएको नगरपालिकाका कार्यकारी अधिकृत केशव राज शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, नगरपालिकाका कर्मचारीलाई अतिरिक्त जिम्मेवार बनाउन तथा हालको सेवा प्रवाहलाई छिटो छरितो गर्नका लागि वडा सचिव तोकिएको हो। चन्द्रनाथ नगरपालिका स्थापनाको लामो समयपछि वडा सचिव तोकिएको नगरपालिकाले जनाएको छ। 1 देखि 6 वडामा जय शर्मा आचार्य, 7 देखि 9 वडासम्मका लागि हस्तबहादुर महत, 10 देखि 13 वडासम्म हरिश चन्द्र रावल तथा 14 र 15 वडाका लागि प्रेमानन्द नेउपानेलाई वडा सचिवको रूपमा तोकिएको छ। राराताल हेर्न आउने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएपछि यहाँका होटल भरिभराउ हुन थालेका छन्। रारा घुम्न हवाई तथा स्थल मार्गबाट सहज भएपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भइरहेको छ। पछिल्ला दिनहरूमा दिनौं हवाई तथा सडक मार्ग भएर 300 भन्दा बढी आन्तरिक पर्यटक रारा घुम्न आउने गरेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। नेपालगञ्जबाट सोझै जहाजमा रारा आउन सकिन्छ भने यता सुर्खेत, दैलेख, कालीकोट र जुम्ला भएर सडक मार्ग प्रयोग गरी 2 दिनमा रारा पुग्न सकिन्छ। बस, जीप र मोटरसाइकलमा आन्तरिक पर्यटक घुम्न आउने गरेको होटल व्यवसायी पूर्णादेवी बमले बताउनुभयो। जुम्लामा हिजो आज चिसो बढ्दै गएको छ। कार्तिक महिना सुरु भएदेखि चिसो बढेको हो। चिसोका कारण जिल्लाका उच्च भूभागको जनजीवन प्रभावित भएको छ। जुम्लामा चिसो बढ्दै गएपछि जिल्लाको उच्च भूभाग तथा पाटनमा रहेका भेडा बाख्राहरू पनि गाउँमा ल्याइएका छन्। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार असोज महिनाको तुलनामा कार्तिक महिना सुरु भए लगत्तै ह्वात्तै चिसो बढेको हो। जिल्ला स्तरीय खुला पुरुष फुटबल प्रतियोगिता जुम्लामा सुरु भएको छ। युवा जागरण अभियान सहित राष्ट्र बचाउ संस्कृति जोगाउ संस्थाको आयोजनामा तथा परोपकार युवा क्लब महत गाउँको सह आयोजनामा हिजो प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा जिल्लाभरिका 29वटा टिमले सहभागिता जनाएको आयोजकले बताएको छ। हवस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा उच्च भएको छ। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2 महिनामै 1 खर्ब 35 अर्ब 84 करोड रुपैयाँ व्यापार घाटा भएको छ। यो अघिल्लो वर्षको सोही अवधिभन्दा 48.1% बढी हो। समीक्षा अवधिमा वस्तु निर्यात 7.7% वृद्धि भए पनि आयात निकै उच्च भएकाले व्यापार घाटा पनि बढेको हो। 2 महिनामा 7.9% मूल्य वृद्धि भएको छ। यो अघिल्लो वर्षको सोही समयको तुलनामा 0.7% बढी हो। खाद्य तथा पेय पदार्थको 7.7% र अखाद्य वस्तुको 8.1% मूल्य वृद्धि भएको राष्ट्र ब्याङ्कले जनाएको छ। वैदेशिक रोजगारीको रकम कुल रेमिट्यान्स चालु आर्थिक वर्षको 2 महिनामा 6.6%ले वृद्धि भई 1 खर्ब 14 अर्ब 74 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा 27.5%ले रेमिट्यान्समा वृद्धि भएको थियो। राजस्व सङ्कलन 51.6%ले बढेको छ। 2 महिनामा 80 अर्ब 47 करोड रुपियाँ उठेको प्रतिवेदनमा उल्लेख छ।
60 मेगावाट क्षमताको त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण कार्य आगामी मङ्सिरबाट सुरु हुने भएको छ। भूकम्पका कारण आयोजना क्षेत्रमा खसेको सुक्खा पहिरो र वर्षातमा खसेको पहिरोको कारण आयोजना निर्माण अवरुद्ध भएको थियो। भूकम्प र त्यसपछि गएका साना ठूला गरी आधा दर्जन पहिरोले क्षति पुगेको करिब 5 किलोमिटर सडक नेपाली सेनाले निर्माण गर्ने भएपछि चिनिया ठेकेदार कम्पनी गेजुवा पुनर्निर्माण सुरु गर्न सहमत भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक स्टेट आइएसले इराकको किरकुकमा गरेको आक्रमणमा 19 जनाको मृत्यु भएको छ। 6 जना प्रहरी अधिकारी र 13 जना विद्युत स्टेशनका कर्मचारी मारिएको बीबीसीले उल्लेख गरेको छ। आइएसले कारवाही अझै जारी राखेको छ। प्रहरीको जवाफी कारवाहीमा 12 लडाकु समेत मारिएको अधिकारीहरूले बताएका छन्। आइएसको गढ मानिएको मोसुलमा सरकारी सेनाले कारवाही तीव्र बनाएपछि ध्यान विकेन्द्रीकृत गर्न किरकुकमा आक्रमण भएको विश्लेषण गरिएको छ। सरकारी सेनाले आज मात्रै मोसुलका दुई मुख्य गाउँमा नियन्त्रण कायम गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। उच्च अदालत पाटनले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्ष र उपाध्यक्ष चयनका लागि हुने निर्वाचनका लागि बाटो खुलेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार आगामी सोमबार चुनाव हुने भएको हो। विधान र निर्वाचन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै परेको रिटमाथि यसअघि सुनवाई गर्दै उच्च अदालत पाटनले आजसम्मका लागि निर्वाचन प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको थियो। तर न्यायाधीशद्वय दिल्लीराज आचार्य र भीमकुमार ओझाको इजलासले गत असोज 14 गते दिएको अन्तरिम आदेश जारी राख्नु नपर्ने फैसला सुनाएको हो। एक वर्ष कार्यकालका लागि हुने निर्वाचनमा अध्यक्ष पदका लागि वर्तमान कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ र उपाध्यक्ष कर्मा छिरिङ शेर्पाबीच प्रतिस्पर्धा हुने भएको छ। एन्फाका तत्कालीन अध्यक्ष गणेश थापालाई फिफाले प्रतिबन्ध लगाएपछि तथा वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधन भएपछि रिक्त पदमा निर्वाचन हुन लागेको हो। उपाध्यक्षमा भने मणि कुवर, दीपक खाती र उपेन्द्र मानसिंहले उम्मेदवारी घोषणा गरेका छन्।
सङ्कटा क्लब चितवनमा जारी टुवर्ग विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भारतको युनाइटेड खरसाङ फुटबल क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै सङ्कटा क्वार्टर फाइनल प्रवेश गरेको हो। सङ्कटाका लागि निराजन खड्का र विश्व अधिकारीले 2-2 गोल गरे। सुजय गुरुङले 2 गोल गरे पनि युनाइटेड खरसाङ फुटबल क्लबको हार टार्न सकेनन्। पहिलो हाफमा युनाइटेड खरसाङका एकजना खेलाडी रातो कार्ड खाँदै बाहिरिएका थिए। क्वार्टर फाइनलमा सङ्कटाले आगामी बुधबार झापा 11सँग भिड्नेछ।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।